नमस्ते, जय गोर्खा। म बसन्ती राई कालिम्पोङबाट। म तपाईँहरूको समक्षमा एउटा विषय लिएर आएकी छु। एकदमै त्यो विषय चाहिँ कस्तो हो भने मलाई एकदमै बोल्नु मन लाग्यो। एउटा साधारण जनताको हैसियतले म तपाईँहरूको समक्षमा आएको छु। तपाईँहरूलाई के लाग्छ है, जुन दार्जिलिङमा एउटा अहिले घटना घटेको छ, सुरज राईज्यूको जुन प्रकारको पुलबाट झरेर उसको एकदमै जुन त्यो इन्सिडेन्ट भयो है, त्यसको लागि म एकदमै उहाँको स्वास्थ्यको लागि शीघ्र स्वास्थ्यको कामना गर्दछु। उहाँ चाँडोभन्दा चाँडो जाति भएर उहाँ परिवार समक्षमा आउनुपर्छ। अनि जुन परिवारलाई लागेको चोटहरू छ त्यो चाँडै राम्रो भएर गएको होस्, म त्यसको लागि एकदमै ईश्वरसँग प्रार्थना गर्छु। जुन प्रकारको अहिले सोसियल मिडियामा अहिले फाइटै भइरहेको छ नि, जुन प्रकारको अहिले पहाडमा चाहिँ कस्तो छ भने हामी त एउटा साधारण जनता हो है, हामीलाई त एकदम नराम्रो लाग्छ क्या। जुन प्रकारको अहिले हुन्छ नि एउटा सानो केही इन्सिडेन्ट होस् त, त्यो कतै न कतैबाट मुछेर घुमाएर ल्याएर त्यो एउटा के अरे पार्टीमै थोप्ने काम गर्छ है, त्यो पार्टीलाई नै दोस्याउने काम गर्छ है। जुन प्रकारको दोषारोपण यहाँ हाम्रो अजय एडवर्डज्यूलाई आएको छ है, त्यसमा चाहिँ मलाई एकदमै दुःख लाग्यो है। उहाँ चाहिँ एकदमै सोसियल वर्कर हुनुहुन्छ। म त उहाँलाई पार्टीको नेता भनेर चाहिँ होइन, तर म चाहिँ उहाँलाई चाहिँ सोसियल वर्करको रूपमा देखेको छु है। उहाँले जति पनि जनताको लागि काम गर्नुहुँदैछ है, त्यो चाहिँ एकदमै सराहनीय छ। एकदमै उहाँहरूलाई चाहिँ म ह्याट्सअफ गर्दछु है, किनभने उहाँले जतिको कसैले पनि गर्दैन र देखेको पनि छुइनँ है। उहाँ एउटा सत्तामा छैन र पनि उहाँले धेरै ठुल्ठुलो कामहरू गर्नुभएको छ है। उहाँको आफ्नो संस्था अजय एडवर्ड फाउन्डेसनबाट पनि उहाँले धेरै रोगी बिमारीहरूलाई हेल्पहरू गर्नुभएको छ। मेरो समष्टिमा पनि उहाँ दार्जिलिङको हुनुहुन्छ, तर पनि मेरो समष्टि 35 नम्बर समष्टिमा पनि उहाँले एउटा क्यान्सर पीडितलाई उहाँले आफ्नो निजी कोषबाट उहाँले सपोर्ट गर्नुभएको छ। एकदमै मेरो हृदयबाट उहाँलाई एकदमै धन्यवाद दिन्छु है। अनि र पनि अब यस्तो व्यक्तिलाई पनि दोष लाउने काम गर्दा चाहिँ मलाई एकदमै दुःख लाग्यो है। त्यहाँनिर जुन प्रकारको सुरजज्यूले त्यहाँनिर एउटा मिडिया कभर गर्नु जाँदाखेरि, त्यहाँनिर न्युज कभर गर्नु जाँदाखेरि अब इन्सिडेन्ट भयो। इन्सिडेन्ट भन्ने कुरा त कसैले कति बेला हुन्छ थाहा हुँदैन नि त। त्यो त्यस्तै अब अवस्थामा त्यो त भनौँ भने अब पहिला अब जिटिएकै समयमा बनाएको पुल अरे है, त्यो अब त्यही हिसाबमा अब मक्किएर गएको थियो। त्यसरी अब ऊ घटना त्यस्तो हुन गयो। तर त्यहाँनिर चाहिँ अहिले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डज्यूले मार्ने र उहाँको पार्टीभित्रकोहरूले मार्ने षड्यन्त्र गर्यो भन्ने एउटा जुन प्रकारको आरोप लगाएको छ, यसमा चाहिँ म एकदमै खण्डन गर्छु है। त्यहाँनिर पुलको अवस्था तपाईँले देख्नुभएको छ है, जुन प्रकारको मक्किएको छ है, त्यो एउटा कसैले पनि कुनै व्यक्तिलाई चाहिँ अहिलेको यो जमानामा चाहिँ मार्नको लागि चाहिँ बोलाउँदैन है। यो चाहिँ एउटा तपाईँहरू जति पनि अहिले अग्रजहरू हुनुहुन्छ, जसरी आज जुन उहाँ एकदम ओहदामा बस्नुहुने व्यक्ति जो एउटा एसपी शर्माज्यू, जो चाहिँ यो अहिले ओहदामा हुने जुन रुलिङ पार्टी छ है, उहाँको चाहिँ स्पोक पर्सन भएर चाहिँ यसरी बोल्नु चाहिँ तपाईँलाई अलिकति अब सरम लाग्नुपर्ने हो। एउटा समय हुँदाखेरि तपाईँहरूको आफ्नो सत्ता चल्दाखेरि चाहिँ तपाईँहरूले राम्रो काम गर्नुहोस् है। राम्रो काम गऱ्यो भने सबैजनाले तपाईँहरूलाई वाह वाह नै भन्छ है। अनि गर्नेहरूलाई पनि तपाईँहरूले एउटा इन्करेज दिनुहोस्, डिस्करेज होइन है। अब जुन प्रकारको घटना त्यहाँनिर घटेको, कसैले पनि षड्यन्त्र गरेर घटाएको घटना चाहिँ होइन। जुन त्यहाँनिर भएको जुन घटना एकदमै म दुखी छु है। उहाँको परिवारलाई यस्तो बितिरहेको होला, त्यो समयमा चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् होइन। यसरी मिडियामा, सोसियल मिडियामा आएर हाइलाइट हुनु चाहिँ नखोज्नुहोस्, म चाहिँ त्यही भन्छु है। अनि जुन कालेबुङबाट केशरज्यूले जुन प्रकारको त्यो बयानहरू दिनुभएको छ है, त्यो पनि एकदमै दुःख लाग्यो मलाई होइन। तपाईँहरू यत्रो अग्रजहरू हुनुहुन्छ है, तपाईँहरू यस्तो पार्टी चलाएर बस्नुहुने मान्छेहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ। एउटा तपाईँले आफ्नो म कुन जग्गामा छु र मेरो ओहदा कुन हो, यो कुराहरूलाई चाहिँ तपाईँहरूले बुझिदिनुहोस् है। यस्तो प्रकारले हेन्का तेन्का भनेर है मान्छेहरूलाई भ्रमित नगरिदिनुहोस्। अनि म यो चाहन्छु है, जुन प्रकारले अजय एडवर्डज्यूले काम गरिराख्नु भएको छ है, तपाईँहरूले जुन प्रकारले टिक्का टिप्पणी गरिरहनु भएको छ नि, तपाईँहरूलाई चाहिँ यस्तो हुनुपर्ने, कुरी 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 लाग्नुपर्ने। म त उहाँलाई चाहिँ भयङ्कर मान्छु है, उहाँ चाहिँ एकदमै उहाँलाई नेता होइन, एउटा उहाँलाई सोसियल वर्कर मान्छु। उसले आफ्नो व्यक्तिगत आफ्नो खर्चबाट उहाँले पकेटबाट उहाँले जुन प्रकारको गर्नुहुँदैछ है, कतिले भन्दै थियो, मैले सुन्दै थिएँ सोसियल मिडियामा है, त्यो सरकारले गर्ने काम हो। जुन पुलहरू बनाएर त्यहाँनिर जुन कतिजनाको त्यहाँनिर एउटा पेट पालो गर्ने काम पनि उहाँले गरिदिनु भएको छ है। त्यहाँनिर अहिले टुरिज्म त्यहाँनिर सेक्टर भएको छ है, त्यहाँनिर कतिजनाले त्यहाँनिर एउटा पेट पाल्ने मौका पाएको छ। खुसी हुनुपर्छ होइन, चाहे तपाईँहरू सत्तामा होस् चाहे नसत्तामा हुनुहोस् है, उहाँहरूले गरेको कामलाई एप्रिसिएट गरिदिनुहोस्। म यही चाहन्छु। तपाईँहरूले जति पनि यो लडाइँ झगडा गरेर जुन प्रकारको आरोप प्रत्यारोप गरिराख्नु भएको छ नि, त्यो चाहिँ एकदमै हाम्रो गोर्खा जातिको लागि चाहिँ एकदमै नमिठो एउटा नराम्रो सन्देश हो है। हामीले अन्य जातिलाई नहसाउँ है, हामी एक भएर काम गरौँ। जुन एउटा सानो एउटा घटना भएको छ, यसलाई कहाँ प्रोपोगन्डा बनाएर तपाईँहरूले जुन प्रकारले गर्नुभएको छ नि, त्यो चाहिँ एकदमै त्यो प्रोपोगन्डा मचाएर केही पनि हुनेवाला छैन है। राम्रो काम गर्नुहोस्, सबैले राम्रै भन्छ है। जुन प्रोपोगन्डा मचाएर हाइलाइट हुनुको लागि हो कि न त के हो है, यसरी तपाईँहरूले जुन यत्रो यत्रो कुरामा पनि राजनीतिक, यत्रो कुरामा पनि राजनीतिक हामी सुन्ने, हामी आम जनतालाई पनि दिक्कै वाक्कै भइसक्यो है। अब त आउने भावी पिँढीहरूलाई पनि हामीले यो विषयमा अब हामीले केही पनि हामीले गर्न सक्दैनौँ क्या, यो पाराले हो भने चाहिँ है। अनि त्यसैले गर्दाखेरि आउने जेनेरेसनको लागि हामी एउटा असल गार्जेन भएर, एउटा असल गाइडेन्स, एउटा असल पोलिटिसियन भएर चाहिँ हामी अगाडि बढौँ है। कसैले कसैलाई नदोषौँ है। मलाई चाहिँ यही लाग्छ है, हामी चाहे त्यो अर्को पार्टीको होस्, चाहे रुलिङ होस्, चाहे अरू जेसुकै होस् है, हामी चाहिँ एक भएर काम गरौँ, एक भएर अगाडि बढौँ, जे पनि हुन्छ है। हामी गोर्खा हो नि त है, हामी गोर्खाको खुन सबैको एउटै हो है। अनि त्यही हो, म यही भन्न चाहन्छु तपाईँहरूलाई होइन, जुन प्रकारको जुन सुरज राईज्यूमाथि जुन पत्रकारलाई त देशको चौथो स्तम्भ मानिन्छ है, आज उहाँलाई हामीले सपोर्ट गरौँ, उहाँलाई साथ दिउँ, उहाँको परिवारलाई सान्त्वना दिउँ है। उहाँहरूलाई चाहिँ हामीले यसरी तपाईँहरू माथि माथि बसेर यसले यसो भन्यो उसले उसो भन्यो भनेर जुन प्रकारको यो तपाईँहरूको हिलो छेपाछेपले गर्दा परिवारमाथि असर नहोस् है। उसको पनि त फ्यामिली होला, उसको छोराछोरी होला, वाइफ होला है, उनीहरूलाई दुख्दाखेरि हामीलाई पनि दुखेको हुनुपर्छ।